Welcome to my another vlogs. आज चाहिँ हामी घर नजिकैको मन्दिरमा मन्डे स्पेसल, आज चाहिँ मेरो व्रत पनि हो एन्ड राजस्वी म अनि राजस्वीको बाबा चाहिँ घर नजिकैको मन्दिरमा यसरी लुकु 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 हिँड्दै गइरहेछौँ। यो चाहिँ मन्दिर हो, हामी यहाँ जाँदैछौँ। राजस्वीले मन्दिर जाँदाखेरि कसरी दर्शन गर्छिन्, भगवानप्रति कसरी आस्था राख्छिन् भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउँछु है त। बाबाले बोकिसकेको माटो लाग्छ भनेर, छोरीको खुट्टामा माटो लाग्छ भनेर है। यसरी हामी मन्दिर जाँदैछौँ जाँदैछौँ जाँदैछौँ, फर्किन लागेकिन् छोरी, यता जानुपर्ने उतातिर गइरहेछिन् है। यसरी हामी ढोकामा आयौँ। ढोकामा छिर्ने बेलामा छोरीलाई नमस्ते गर भनेको, ढोका भनेको पुरै निहुरेर ढोगिरहेछिन् है। यसरी हामी इन्ट्री गऱ्यौँ। मन्दिर यो चाहिँ हाम्रो घर नजिकै छ। अनि यसरी आइन् छोरी, म छोरीलाई समातेर डोराउँदै आएँ। छोरीलाई नमस्ते गर्दै ढोग्दै जाऊ छोरी भनेको यसरी ढोगिरहेछिन्। तर कुन चाहिँले पानी चढाएर हल्का हिलो बनाएको देखेर उनी निहुरिनन् है त्यहाँ चाहिँ। अनि यता नि छ भनेर नमस्ते गर्नुपर्छ, यता नि पूजा गरिसो भनेर मलाई देखाइरहेको थिइन् छोरीले। म पूजा गरेर आउँछु, हजुर दर्शन गर्दै गइसो भने मैले छोरीलाई। अनि उनको त्यहाँदेखिबाट सरर दर्शन गर्ने क्रम सुरु भयो। छोरी यति भगवानप्रति आस्था राख्छिन् नि, अरूलाई पनि नदिकन आफै ढोगिरहेछिन् क्या। भगवानलाई चाहिँ खुब मान्छिन् छोरीले, खुसी पनि लाग्छ। यसरी उनी दर्शन गर्दै गइन्, यता पनि छ भनेर देखाउँदै बाबाले भिडियो खिचिसो। मेरो आज सोमबारको व्रत थियो, त्यसैले म चाहिँ पानी लिन गएँ। छोरी दर्शन गर्ने चक्करमा यता र उता रन्थनिन थालिन्, भगवान देख्दै देखिनन्। बाबाले यहाँ दर्शन गरिसो छोरो भन्दाखेरि पनि ऊ सुनिनन्, त्यहाँको मन्दिरको मात्र देउता देखिन् उनीले, तैपनि हेर्दैछिन् कसरी दर्शन गर्ने भनेर गइन् छोरी नजिकै भगवानको छेउमा। अनि तर आज सबैतिर अरूले पानी चढाएको भएर हल्का चिसो भएर उनीले निहुरेर ढोग्न चाहिँ रुचाइनन् है, चिसो लाग्छ भन्ने। ओभानो ओभानो खोज्दै थिइन्, ओमा हिलो रहेछ नि त, अनि उसलाई अप्ठ्यारो लागेछ के। बाबाले राम्रोसँग दर्शन गरिसो न छोरो भनेपछि नि उनी हिलो छ भनेर यताउता भगवान्लाई घुरेर, भगवान्लाई उल्टै घुरेर हेरिरहेको थिइन्। भगवान्ले उनलाई दिने होइन कि उनले चाहिँ भगवान्लाई केही चिज दिन गइरह जस्तो क्या, भगवान्सँग माग्न होइन, उल्टो भगवान्लाई दिन चाहिँ गएको जस्तो बिहेभियर देखाइरहेको थिइन् छोरीले। सबैतिर टुकुर टुकुर बसेर ठुलै चिज माग्न आँटेको जस्तो है, दिन आँटेको जस्तो देखिरहेको थियो। यसरी छोरी मन्दिर बिहान मन्दिर जाँदाखेरि खुसी भइन्। हेर न त्यहाँ दर्शन गरेको कसरी दर्शन गर्दैछिन्। त्यहाँ पनि हिलो रहेछ, गरिनन् गरिनन्। अनि यता आइन्, बाबाले सबैतिर दर्शन गरिसो छोरो भनेर भनिस्यो। अनि ऊ यता र उता खोजिराखिन्। अनि राजेश्रीलाई चाहिँ भगवान्प्रति खुब आस्था लाग्छ। एकचोटि यसरी दर्शन गर्ने भनेर सिकाए पछाडि उनी चाहिँ एकदमै त्यो कुरालाई फलोअप गरिराख्छिन् है। टिका लाउनलाई खोज्दैछिन्, टिका लाउनलाई सिन्दुर राम्रोसँग लागेको रहेनछ, अनि टिका लाउनलाई खोज्दैछिन्, यताउता हेर्दैछिन्। भगवान् खोजेकी नै उनले चाहिँ नमस्ते गर्नलाई, त्यहाँ माथिको भगवान् देखिनन् उनले भनेको देखिन देखिनै दर्शन पनि गरिन्, भेटिनन्, ढोग्दैछिन्। Oh my God, my little one baby. भगवान्प्रति चाहिँ त्यहाँ फेरि पुजारी आमाले चाहिँ देउता पखाल्दै हुनुहुन्थ्यो। अनि सानोलाई पानी पर्छ यता लिएर आउनुहोस् भन्दै होइसिन्थ्यो। त्यहाँ चाहिँ लाग्छ पक्कै छोरीले यो साल डिबी परोस् है भगवान् भनेर मागेको हुनुपर्छ है। तर सिकाउन त मैले बोली राम्रोसँग फुटोस् है भनेर माग है छोरी भनेर पठाएको, तर उनले पक्कै पनि उनले डिबी नै मागिन् होला। मैले सानोलाई आइस न छोरो, म सँगसँगै पूजा गरिसो, जौतिल चढाइसो भनेको मानिनन्, यहीँ टुकुर बसेर भगवान्ले कतिखेर लड्डु खसाल्छन् भनेर कुरेर बसिराखिन् छोरी। म पनि यता त्यता पूजा गर्दै थिएँ, बाबाले भिडियो खिचिराखिसकेको थियो। अनि बाबाले सोध्दै भइसिन्थ्यो पूजा कता कता गर्यौ भनेर। मैले सबैतिर गरेँ, अब म छोरीलाई पनि जौतिल चढाउन सिकाउँछु भनेको छोरीले सुन्दै सुनेन। आऊ सानो भन्दा पनि सुन्दै सुनेन, ऊ आफै आफ्नै तालमा भगवान्लाई नमस्ते दर्शन गर्न थालिन्। मैले पूजा गर्न थालेँ, बाबाले भिडियो खिचेर बसिसो। अनि त्यस पछाडि आज रमाइलो भयो मन्डे, मेरो व्रतको दिन पनि।
I'm overheated, can hardly sleep at night, doing crazy dreaming.
अनि त्यहाँबाट आथा भन्दै उठ्यो।
बस्न पो थालिन्। मैले बस चिसो छ पानी भर्खर आफैले चढाएको चिसोमा बस्छिन् भनेर यतापट्टि ताने, नमस्ते गरेर टार्दिन्। उहाँ जाने भन्दै थिइन्, भित्र गएर ढोग्ने भन्दै थिइन्, तर जान मिल्दैन भने मैले। गुरुआमाले यता पछाडिबाट हेरिराखिस्यातो। अनि सानो भित्र जान खोजिरहेको थिइन्, मैले जान हुँदैन, नगइसो छोरो, यहीँ बाहिरबाट ढोग्ने हो भनेको उनी रिसाइराखेका थिइन्। अनि गुरुआमाले आउनुभयो। अनि गुरुआमाले के खाने बाबु भनेर सोधिसो। अनि भित्र गएर उसलाई चाहिँ तो तो गरेर देखाइरहेको थिइन् छोरीले। अनि भित्र गएर उसलाई चाहिँ एउटा बनाना दिसो गुरुआमाले। गुरुमुवालाई नमस्ते गरिदिसो न छोरो भन्दा पनि मानिनन् उनले। एउटा केरा नदिएसम्म, प्रसाद नदिएसम्म छोरी त्यहाँबाट डेक चलिनन्। अनि बल्ल हातमा केरा पाए पछाडि चाहिँ अनि रमाउँदै रमाउँदै जाने जाने भनेर बिहानको मन्दिरबाट रमाउँदै रमाउँदै हामी यसरी घर फर्क्यौँ। बाबा छोरी, बाबाको हात समाउन मान्दै मानेकी थिएनन् छोरीले। अनि बाबाले जबरजस्ती हात पक्रेर लिएर आइन्। अझै यतै फर्केर आइरहेको थिइन्, अझै यहीँ बस्ने भनेर। उसलाई कति रमाइलो लाग्यो। फेरि बाबाले च्याप्प समाइसो। अनि हामी यसरी मन्दिरमा बिहान सोमबारको दिन पूजा गरेर घर फर्कियौँ। छोरी घर फर्किन मानेकी थिएनन्, तैपनि हामीले जबरजस्ती च्याप्प समातेर डोराएर लिएर आयौँ। अर्काको घरमा छिर्न खोज्दै थिइन् छोरीले, बाबाले रोकिसो। अनि हामी यसरी खुसी हुँदै हुँदै फुरुक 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 गर्दै घर आइन्।